नमस्कार, हामी अहिले जलगढीबाट छौँ, सरी धनगढीबाट छौँ। हामी अहिले धनगढीको क्याम्पस रोडमा उपस्थित भएका छौँ, क्याम्पस चोकमा छौँ। यहाँहरू देख्न सक्नुहुन्छ यो बाटो अरू कहीँ नगएर केएमसी जाने बाटो हो भन्ने कुरा हामी देखिरहेका छौँ। हामीसँग यहाँका स्थानीय पनि आउनुभएको छ, स्वागत छ यहाँलाई। कस्तो छ यो बाटोको देखेर यहाँलाई कस्तो लागिरहेको छ? यो केएमसी जाने बाटो, तपाईँहरूकै क्याम्पस जाने बाटो यस्तो देख्दा तपाईँहरू अचम्मित हुनुभएको छ कि के छ, के लागिरहेको छ यहाँहरूलाई? योभन्दा पहिला पनि यस्तो हुन्थ्यो? योभन्दा पहिला यतिसम्म नहुने र यसपालि यति भएको उहाँहरूले बताउनु भएको छ। धन्यवाद यहाँहरूलाई। हामी अहिले धनगढीको क्याम्पस चोकमा छौँ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। यो बाटो केएमसी जाने बाटो हो। आउनुहोस्, तपाईँलाई म अरू पनि केही दृश्यहरू देखाउनेछु। दर्शकबिन, यहाँहरूलाई हामी बुद्ध चोकबाट भित्र छिरेको दृश्य देखाइरहेका छौँ। स्थानीयहरू पनि आफ्नो दैनिक कार्यहरूमा गइरहेका छन्, हिँडिरहेका छन्, तर पनि अवस्था भने एकदमै गम्भीर छ। यहाँहरूलाई हामी देखाइरहेका छौँ। यो पालि धनगढीमा केही फरक भएको होला भन्ने मानिसहरूले आशा गरेका थिए, तर पनि प्राकृतिक कारणले हो या अझै पनि केही विकास नभएका कारणले हो, यो त्यति राम्रोसँग अझै पनि देखिँदैन। अझै पनि धेरै कुराहरू धनगढीमा सुधार गर्नुपर्ने देखिन्छ। धनगढी अझै पनि बन्न बाँकी छ भन्ने यो दृश्यले देखाउँछ। यहाँहरूलाई हामी देखाइरहेका छौँ। तपाईँहरूलाई अहिले हामी यो बुद्ध चोकबाट भित्र छिरेको, भित्र आउने गल्ली हो यो। यहाँहरूलाई हामी यो गल्लीको दृश्य देखाइरहेका छौँ। बुद्ध चोकबाट यहाँसम्म चाहिँ पानी छ, यहाँदेखि अलि यता पनि यो एकदम सटरभित्र पनि पानी गइरहेको छ। मानिसहरूलाई आफ्नो दैनिक जीवन चलाउन नै एकदमै समस्या भइसकेको छ। तपाईँहरूलाई हामी यो 3 स्टार अगाडिको गल्ली देखाइरहेका छौँ। यो गल्ली थाहा नै छैन कि यो भित्र गल्ली थियो जस्तो पनि छैन। सबै घरहरूमा पानी गएको छ, सबै घरको गेटबाट पानी गएको छ भित्र। हामी यो 3 स्टार ठ्याक्कै अगाडिको गल्ली यहाँलाई देखाइरहेका छौँ। पसलभित्रै पानी गएको छ, उहाँहरूलाई नै दैनिक जीवन चलाउन गाह्रो छ। यो सटरभित्र पुरै पानी गएको यहाँलाई हामी देखाइरहेका छौँ।
सबैजनाले सुदर्शन टेलिभिजन हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।